गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्नाका रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र चौध ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाब गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन, अहिले अरूको बारेमा होइन, गरेको होइन।
तपाईँले मसँग सवाल जवाब आफ्नो कुरा
मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्रीलाई के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राख्ने स्वभाव छु, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको।
मान्य गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु।
धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु।
जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो।
सरकारको समाचार सुन्ने बैठक थिएन यो, गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबनाउ मान्यज्यू, भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो?
अहिले के भइरहेको छ भन्ने कुराको विवरण प्रशस्त राख्नु भएको छ। हामी के गर्दैछौँ भन्ने कुरा भन्दा पनि पब्लिकले के फिल गरिरहेको छ भन्ने कुरा पनि बढी महत्त्वपूर्ण हुन्छ यति बेला। र यसो हेर्दाखेरि के देखिने भयो भन्दा यसपालाको यत्रो विपत्ति, यत्रो विपदा जसरी आयो, यसको आकलन हाम्रै सरकारकै अङ्गले जलवायु विज्ञान विभागले प्रशस्त भनिरहेको थियो। र मलाई लाग्छ हामीले पनि, सरकारले पनि धेरै लामो दूरीका यात्रा नगर्नु, रात्रिकालीन यात्रा त गर्दै नगर्नु भनिराखेको पनि थियो। सायद हामीलाई लागेको थियो अलर्ट नै छ कि सरकार भन्ने थियो। तर परिस्थिति यस्तो भयो कि धेरै जसो लामो दूरीका गाडीहरू आज फँसेका छन्। चाहे त्यो धादिङको के खोला भन्नुभएको छ, झ्याप्रे खोलाको अवस्था होस्, चाहे पोखराबाट आउनेहरू गाडीहरू पनि र अझ टाढाबाट आउने गाडीहरू पनि। हिजो एउटा देखियो के भने यसलाई रोक्ने कसले? हतारमा घर जाने वा फर्किने, काठमाडौँ फर्किनेहरूले हतार गर्न सक्छन्, तर सरकारले यो अवस्थाको आकलन मलाई लाग्छ यति धेरै नहोला भने जस्तो पो हो कि कतै सोचेर जाने गाडीलाई जान दिया हो कि जान दिनु हुँदैन थियो भन्छु म अहिले। यो अनुमान यति धेरै हुन्छ भन्ने नजानेर अलिअलि आँखा चिम्ल्याएको हो कि भन्ने जस्तो पनि देखिन थाल्यो। पब्लिक त्यसरी फिल गर्न लाग्यो। र अहिले पनि म त के भन्छु भने अझ बुधबार र बिहिबार सुन्नु पर्यो गृहमन्त्रीले, बुधबार र बिहिबार अझ पानी पर्छ भनेको छ है यो लुम्बिनी र बागमतीमा। अब यति बेला बाहिर जान बन्द गर्नुहोस्, यसपाला त्यो रिसाउलान् बरु भन्नुपर्छ, तपाईँहरूकै रक्षाका लागि हो। अझ 3 दिनपछि अथवा अनुसार 5-7 दिनपछि मात्रै खुल्छ भन्नुपर्ने भयो। बाटोमा गएर अहिले रोकियो, एकतर्फी खुल्या छ भनेर हिजो गएका यात्रुहरू अहिले थानकोटमा पर्खिरहेछन्। अब यो पठाएको त गलत रहेछ नि फेरि, किनभने एकतर्फी खोल्या पनि बन्द भइहालेछ भन्छ, रिस्क त छ अझै पनि। त्यसकारण त्यस्तो रिस्कबाट मुक्त गर्न राज्यले एउटा ध्यान दिनुपर्छ। अझै पनि 3 दिन ढिलो होला यसपाला घर पुग्न र घरबाट यहाँ काठमाडौँ आउनेहरूलाई भनिदिनुहोस् र रोकिदिनुहोस्। फर्केका छन् हाम्रो केही जानकार भएका मान्छेहरूलाई हामीले भने घर फर्क आइहाल, हिजो रातभरि त्यहीँ बसे थानकोटमा, अहिले घर फर्केका छन्। अब कसैलाई जानै नदिने कुरा गरिदियो भने त रिसाइरहलान्, तर सुरक्षा तिम्रै सुरक्षाको लागि भन्नुपर्छ मेरो पहिलो आग्रह हो है। यो दूरीका बाटोमा न अझै यो यहाँको पनि त्यही छ, मुगलिङवाला बाटोमा त्यही खतरा छ। बाटो एकतर्फी हुन नबनाऊ, क्लियर बाटो नहुँदा लैँदैन, रिस्क फेरि टाउकोमा त सरकारको आउनु थाल्यो, गाली त सरकारले खाँदो रहेछ त। त्यसो हामी यो गर्छौँ भन्नुपर्छ भन्ने मलाई लागिरहेको छ। र अर्को कुरा, हिजो आउँदा आउँदा के भयो, एउटा बुढी आमाले बयान दिइन्, उनको छोरासँगै थियो कि सायद लाग्छ, उसको घर दार्चुला, अहिले कञ्चनपुरै हो। मानवजीले हेर्नुभयो होला, सुन्नुभयो होला, त्यो के भन्यो भने त्यहाँ काम गर्ने प्रहरी जनता लागिरहेछन्, तर उनीहरूसित एउटा फौडो छ, एउटा रुख काट्ने आरी छैन भन्छ। त्यसो हो भने स्थानीय तहमा यी प्रबन्ध पूर्व तयारी खै त नभएकै देखियो नि त, यो अनुभव हो नि यसपटक। त्यसकारण स्थानीय तहको बढी भूमिका हुन्छ, केन्द्रबाटै सबै ठाउँ त पुग्दैन नि सबै उद्धारका लागि, तर स्थानीय तहको जुन रिस्क म्यानेजमेन्ट टिम छ त्यहाँ तिनीहरूलाई स्रोत साधन छैन, बजेट नभएर हो कि भएकै बजेट प्रयोग नगरे हो। अहिले 6 अर्ब त छ भन्छ नि विपद व्यवस्थापनको कोषमा, अहिले आइरहेको छ त्यो न्युजमा, तर त्यसबाटै भए पनि यो साधन स्रोत चाहिँ दिनै पर्यो, चाहे केन्द्रमा होस् प्रदेशमा होस् र अझ बढी स्थानीय तहमा तिनीहरूको प्रभावकारिता देखिएन। फौडोले काटेर राखिरहेको थिए, रुखहरू काट्न पाए भए बाटो खुल्थ्यो भनेर भने अब पब्लिकको भनाइ हो यो। त्यस कारण यसलाई पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अरू धेरै होइन, काठमाडौँको स्थिति त के भयो भने काठमाडौँको कहाँ क्षति भएको छ भन्दा खोला किनारहरूमै क्षति भएको छ नि त, बुझ्नु पऱ्यो नि त अब। त्यसमा यसलाई लङ टर्ममा अब सोच्नुपर्ने हुन्छ मलाई लाग्छ। खोलाहरूको साइज चौडाइ कम हुँदै गइसक्यो हो कि खोलामा घर बनिसक्यो त्यो घरै जाने त हो नि, खोलाले कसलाई बगाउँछ। त्यस कारण यो पनि मलाई लाग्छ बडा सिरियस कुरा भइसकेको छ। यसलाई पनि दीर्घकालीन रूपमा अब पुनर्मूल्याङ्कन गर्नुपर्छ र पुनर्व्यवस्थापन हुनुपर्छ। खोला नालाहरूको यस्तो स्थिति आइसकेको छ, यसमा ध्यान दिनुपर्छ मलाई लाग्छ। अरू धेरै कुराहरू आइ नसकेका छ, अझ बढी।
बडा सौहार्द र म धन्यवाद दिन चाहन्छु मान्यज्यूलाई, अलिकति भोइस तपाईँले रेज गर्नुभयो। सत्ता पक्ष भएर पनि विषय केन्द्रितमा यति चर्को र यति खबरदारी गर्न सक्ने साहस रहेछ। म तपाईँलाई धन्यवाद दिएर आफ्नो कुरा सुरु गर्न चाहन्छु। आजको बैठक यो ढङ्गले चल्ने बैठक नै होइन। आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारको समाचार सुन्ने बैठक थिएन यो। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकिएको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीजी, पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव बन्ने भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नभनौँ मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो। म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिस चाहिँ मलाई प्राप्त छ। र त्यतिखेरको चाहिँ हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीका पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त?
प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको, मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? यतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? त्यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रौदा ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे हो,
मैले भनेको जानकारी गराएको छु, गरेको होइन, गरेको होइन,
तपाईँले मसँग सवाल आफ्नो
अहिले अरूको बारेमा होइन मान्य।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किन पनि तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यज्यूहरू। त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पर्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पर्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पर्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राख्ने सभापति छु, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो देशका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधनसहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीज्यूलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित निजी आवास सबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ। त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारका लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्थ डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, आउनु त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाका आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुनचाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानवज्यू, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व भएर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीजीले त्यतिखेर भन्नुभएको थियो, अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन। त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो। ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भने अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र भयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सघाएँ मैले, काहीँ पनि गर्न सकिएन। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबाट हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने, माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो। यति कुरामा ध्यान दियोस् र अब हुनै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। निवर्तमान गृह।
अनि तराईमा चाहिँ नदीहरूको बाँध टुटेर तपाईँको बस्तीहरू डुबान भएको छ, बालीनाली नोक्सान भएको छ।
हामी अहिले जुन राष्ट्रिय विपत्तिको अवस्थामा छौँ, यो बेलामा प्रधानमन्त्रीले, सरकारले नेपालका सबै राजनीतिक दलहरू यो पक्ष त्यो पक्ष नभनिकन एउटै पक्ष भएर विपत्तिसँग जुझ्नका निम्ति होमिनुपर्छ भनेर अपेक्षा गर्ने कुरा वाञ्छनीय पनि छ र नेपालका सबै राजनीतिक दलहरू योभन्दा पहिला भूकम्प, कोभिड यी सबै बेलामा हामी एक ठाउँ आएर पटक पटक उदाहरण प्रस्तुत पनि गरेका छौँ। तर यो अपेक्षा राखिरहँदै गर्दा जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो, त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयहरूको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुईटै विषय, यो दुईटै फरक फरक विषयहरू हुन्, तर विषयहरूको सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो, कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तो हो यस्तो हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ। मेरो दोस्रो विषय चाहिँ यो उद्धार अहिले जुन गर्नुपर्ने छ, उद्धारमा सङ्घीय सरकारको फोकस त्यसमै होस्। अहिले राहतको कुरा स्थानीय सरकारले जिम्मा लाउनुपर्छ। हाम्रो कानुनले पनि व्यवस्था गरेको छ, स्थानीय सरकारले अलिकति मद्दत गर्ने ठाउँमा सङ्घको सरकारले मद्दत गरौँ। राहतको जति पनि वितरण गर्ने लगायतका यावत कुराहरू छन् ती सबै स्थानीय सरकारलाई जिम्मा लगाएर आवत जावतका सन्दर्भमा जुन अहिले समस्याहरू देखिएका छन्, अहिले पनि कुरा उठ्यो बेली ब्रिज लगायतका कुराहरू, यसलाई दुईटा चरणमा हेर्नुपर्छ।
एउटा हामीलाई केही समय लाग्छ, स्रोत लाग्छ, एउटा तत्काल सुधार गर्नुपर्ने कुराहरू छन्। यो तत्काल सुधार गर्नुपर्ने कुराहरूको सन्दर्भमा सुधार अहिले हामी गरेर आवत जावतलाई सुचारू बनाऊँ। मेरो अब दुईवटा कुरा मात्र छ। यो यातायातको म अस्ति सुने मैले पर्यटन मन्त्रीको लामो मैले सर्वदलीय बैठकमा सुने, जस्तो आज पनि यहाँ पनि कुराहरू उठ्यो। यस्तो विषयहरू चाहिँ हामीले कहिलेकाहीँ एउटा पक्षबाट मात्र विषयहरू उठ्छ कि भन्ने पनि लाग्छ। त्यसैले सरकारले यो विषयहरूको बारेमा पर्यटन, जस्तो पर्यटन मन्त्रालय छ, हवाई भाडाको बारेमा यत्रो कुरा उठिसकेपछि हिजो मात्र सरकारको निर्णय मैले पढेँ कतै, हवाई इन्धनको भाडाहरू घटाइएको कुरा, क्यानले अलिकति पैसा घटाइदियो, हवाई इन्धनको भाडा अलिकति भाडा घटाउन साथै हामीले प्लेनको भाडा दर अहिले जुन चाहिँ यो बटम रेट सबैभन्दा तलको रेट छ त्यो रेटमा गर्न सक्ने अवस्थाहरू बन्द छ। सरकारले यस्ता कतिपय गरिदिनु पर्ने कुराहरू होला, यातायातको सन्दर्भमा पनि होला। यी विषयहरूको सन्दर्भमा चाहिँ गभर्मेन्टले गरि पनि रहेको होला, तर अहिले साथीहरूले भनेको कुरा ठिक हो, मानिसहरूले भनेको कुरा हामीले त्यसलाई थाहा नपाएपछि त गरेको कुरा पनि अर्थ रहेन। त्यो यस्तो कुराहरूको सन्दर्भमा चाहिँ यातायात हो भने यातायातको सबै पक्ष राख्नु पर्यो, बसेर गएर टुङ्गो लाउनु पर्यो र आम नागरिकले थाहा पाउनु पर्यो कि एक रुपियाँ पनि भाडा तलमाथि हुँदैन, काहीँ कालोबजारी हुँदैन, थाहा पाउनु पर्यो। एरोप्लेनको सन्दर्भमा पनि यत्रो मानिसहरूले भनिराख्नु भएको छ, हो भनेदेखि भने यातायात हो भने के विषयहरू आएका छन् हो भने सरकारले भोलि हामीले हेर्नु पाउनु पऱ्यो नि त। या पर्यटन मन्त्री बस्नुभयो, यातायातका के अरे हवाई उसका एरोप्लेन एयरलाइन्सका मानिसहरू बस्नुभयो, कुराकानी गर्नुभयो र एउटा निर्णयमा पुग्नुभयो। सरकारले तिनवटा काम गरिदिने, हवाई यातायातको मान्छेले तिनवटा काम गर्ने र अबदेखि यो दसैँ तिहारभरिमा हवाई यातायातको भाडा चाहिँ यसरी हामीले सब्सिडाइज गर्यौँ, यो गऱ्यौँ भन्ने कुरा सुन्न पायो भने पो त्यसपछि हामी अगाडि बढ्यौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। मेरो मान्य सभापति म सकाइहालेँ है। मेरो अर्को एउटा अनुरोध चाहिँ यो क्षति मैले अस्ति पनि भनेको छु, मान्य गृहमन्त्री, क्षतिको विवरण लिने कुरामा चाहिँ ढिलो नगरौँ है। सरकारले किन नगरौँ भन्ने कुरा छ मेरो भने, म जाजरकोटको भूकम्पको अनुभवको आधारमा भन्दैछु, यो प्राकृतिक विपद के हुन्छ, एक हप्ताको समय मात्र रहन्छ, यो एक हप्तापछि कसैलाई पनि याद रहँदैन। म आज पनि फेरि दोहोऱ्याउँछु, यही बैठकमा राज्य व्यवस्था समितिको सभापतिले ध्यान आकर्षण गराउँछु, अर्को दिन छलफल गरौँ। जाजरकोटको भूकम्प पीडितले पहिलो किस्तापछि पैसा पाएका छैनन्, पर्सि एक वर्ष पुग्छ। जाजरकोट कसैलाई याद छ? कसैलाई पनि याद छैन। पहिलो किस्तापछि दोस्रो किस्ता पाएनन्। यो बिचमा सरकार पनि धेरै बदलिए, हाम्रो आसन पनि बदलिए, त हामी कसैले दिएनौँ नि, किन दिएनौँ? हामी सबैले के गर्यौँ भनेदेखि पनि नयाँ आयो। मैले कसैलाई, हामी सबै त्यही हो, किनभने विपत्ति भनेको यही हुन्छ, तत्काल सबलाई याद हुन्छ, यो पनि बिर्सन्छौँ हामी। त्यो कारणले गर्दाखेरि अलि पछाडि एक्लै कि सरकार पनि एक्लै लड्नुपर्छ, भोग्ने नागरिक पनि एक्लै लड्नुपर्छ। त्यसैले अहिले गरिएका घोषणाहरू पनि जुन नागरिकले पैसा दिने लगायत कुराहरू चाहिँ, म यहाँ सचिवहरू पनि हुनुहुन्छ, यसलाई सजिलो बनाइदिनु हेर्नुहोस्। यस्तो गाह्रो कार्यविधि पहिला जस्तो हामीले मृतकलाई दिनु पऱ्यो भने मृतकको फोटो खिचेर ल्याऊ, सद्गत गरिरहेको फोटो ल्याऊ भन्ने खालको बनाउँछौँ हामी। हामी भवन घरलाई दिनु पऱ्यो भने तिम्रो आधा बनाएको 25,000 दिन्छु, भवन बनाउँदै गरेको फोटो खिच्छ, सिस्टममा बल्ल अपलोड हुन्छ। यति धेरै नागरिकलाई अविश्वास गर्ने, दुःख पाएको बेलामा 50,000 रुपियाँ हामी चाहिँ मानौँ त्यो 50,000 तलमाथि हुँदै गर्दा सबै प्रलय हुन्छ भन्ने ढङ्गबाट चाहिँ त्यसलाई थितिमा बाँध्न खोज्छौँ। यहाँनिर धेरै थितिमा बाँध्ने कोसिस हामी नगरौँ, यसमा अलिकति सजिलो बनाऊँ भन्ने मैले यो अर्को एउटा अनुरोध गरेँ। र मेरो यो अन्तिम कुरा चाहिँ यो अस्ति पनि हामी विषय उठाएका छौँ। म सबै राज्य व्यवस्था समितिको मान्य सभापतिलाई अलि शान्त भएको बेलामा हाम्रो विकासको ढाँचा र प्राकृतिक प्रकोपसँग जुझ्ने हाम्रो संस्थाको क्षमता, हामीसँग आज हेर्नुहोस् त ल, स्थानीय सरकार हामीले हेऱ्यौँ, आज अहिले कुरा आयो हामीसँग काहीँ डोरी छैन, काहीँ यो छैन भन्ने कुरा आयो। म कसैले हाम्रो संस्थाको क्षमता, हाम्रो संस्थाहरूको क्षमता, त्यो संस्थाको क्षमता कसरी विकास गर्ने र हाम्रो विकासको ढाँचा हामीले कसरी बदल्ने भन्ने बारेमा पार्लियामेन्टमै छलफल गर्नुपर्छ यो र राज्य व्यवस्था समितिले लिड गर्नुपर्छ। यी विषयहरूका सन्दर्भमा अलिक शान्त पहिला विषयलाई टुङ्ग्यौँ, त्यो बेलामा थप छलफल गर्नलाई यति कुरा राखेँ। धन्यवाद।
आफ्नो कुरा राखे। 12 जना मान्य सदस्यहरूले त्यसमा टिप्पणी गर्नुभएको छ, आलोचना गर्नुभएको छ, सुझाव दिनुभएको छ, आफ्ना विषयहरू राख्नुभएको छ। सम्पूर्ण मान्यजीहरूले राख्नुभएका कुरालाई मैले अत्यन्त आदरपूर्वक ग्रहण गरेको छु। पहिलो कुरा, यहाँहरूले दिनुभएका सुझावहरू सरकारका लागि, मेरा लागि, मेरो मन्त्रालयका लागि मार्गनिर्देश हुनेछन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। यहाँहरूले भन्नुभएका कुरालाई मैले चाहिँ त गम्भीरतापूर्वक लिएर आगामी दिनमा तदनुरूप काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। माननीय सभापतिज्यू, मान्य सदस्य साथीहरू, हामी संवेदनशील गम्भीर बेलामा छौँ। यो संवेदनशील गम्भीर बेलामा आरोप प्रत्यारोप, विचार खण्डन यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भयो। मैले सुने। खालि एउटा आग्रह के हो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो, तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझिया छ भन्ने लागिराखेको छ। तर खालि एउटै कुरा के हो भने बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यसकारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो। मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, मेरो आदरणीय नेता पनि पूर्व गृहमन्त्री, उहाँबाटै सुरु गर्छु, मान्य रविजी। भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री, सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन। हिजो तयारी भएको छ, स्रोत साधन हिजोका पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। अब यहाँ स्रोत साधनको बारेमा साथीहरूले कुरा उठाउनु भएको छ। स्रोत साधनको व्यवस्थाबारे सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। दीर्घकालीन योजनाका बारेमा सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको कमी छ, यति भन्दा बिग्रिँदैन, कमी छ, जति छ त्यसले हामी काम चलाइराखेका छौँ। प्रत्येक कुरामा कमी छ, अब त्यो कमी पनि सरकारले पुरा गर्ने हो, त्यसका लागि कमी छ भनेर मैले यहाँ दुखेसो गरेर त केही अर्थ भएन। त्यसकारण स्रोत साधनको पर्याप्तताका लागि सरकारले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछ। सम्पूर्ण क्षतिपूर्ति पछि क्षतिपछि पुनर्निर्माण बारेमा के धारणा छ भन्नुभएको छ। हामी क्षतिको आकलन गर्न अगाडि बढेका छौँ। देशभरिको क्षतिको आकलन हुन्छ। देशभरिको क्षतिको आकलन भइसकेपछि अनि चाहिँ त यसले चाहिँ हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ। एडभाइजरी नोटका बारेमा धेरै कुरा भइसक्यो। एडभाइजरी नोट टाइममा जारी गरिएको हो। अब त्यसका बावजुद गाडीहरू चाहिँ त पहिरोमा परेका छन्। अब गाडीका सञ्चालक साथीहरूको प्रतिनिधिमूलक संस्थाका साथीहरूले दिनमै हिँड्या गाडी हो, राति त्यहाँ पुग्यो भन्नुभयो। अब यसका बारेमा चाहिँ त मैले थप टिप्पणी गर्दिनँ, तर एडभाइजरी नोट जारी भएको छ। अब आगामी दिनमा यी कुराहरूलाई मेन्डेटरी बनाएर अगाडि बढ्ने कुरामा अगाडि बढौँला, त्यो एउटा कुरा चाहिँ त हामीले हेर्नुपर्छ। र मान्यजीहरूले भन्नुभएको यी यस्ता विषयहरूका बारेमा इन्क्वायरी गर्नुपर्छ भन्ने कुरामा हामी इन्क्वायरी गरिराखेका छौँ। आन्तरिक रूपले इन्क्वायरी गर्ने चाहिँ त निकायलाई इन्क्वायरी गर्नका लागि निर्देश गरिसकिएको छ र इन्क्वायरी भइरहेको छ। अब पर्ने पानीको बारेमा के तयारी छ भन्नुभएको छ।
अहिले मैले चाहिँ त हिजो मात्रै छलफल, हिजो अस्ति छलफल गर्दाखेरि फेरि चाहिँ त पानी पर्ने स्थिति छ र खास गरेर कोशी बेसिनमा ज्यादा चाहिँ त सम्भावना छ भन्ने कुरा आएको छ। छिटपुट पानी देशको अरू ठाउँमा पनि पर्छ भन्ने कुरा भएको हुनाले ती कुराहरूलाई पनि तदनुरूप तयारीलाई अगाडि बढाउने काम भइरहेको छ। हवाईजहाजको भाडाका बारेमा कुरा उठाउनु भएको छ। हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ र त्यो छलफल चाहिँ त के भने माननीय मन्त्रीजीले पनि यसमा अत्यन्त ज्यादा चासो राखेर काम गरिरहनु भएको छ। हवाईजहाज अपरेटरहरूसँग कुराकानी भएको छ। म अहिलेलाई यति मात्रै निवेदन गर्न चाहन्छु। गाडीको भाडाको बारेमा पनि कुरा उठिरहेछ। आदरणीय स्वारजी यहीँ हुनुहुन्छ। गाडीको भाडा बढ्दैन भन्ने नै मलाई विश्वास छ। बढ्या छ र?
छैन, त्यो त समायोजन चाहिँ यो चाडबाडपछि गर्ने भनेर लिखितै भएको छ।
छैन, बढ्या छैन क्यारे भने गाडीको भाडा बढ्या छैन भनेर अध्यक्षजी स्वयंले भनिहाल्नुभयो।
बढ्न दिन्न पनि भनेको नि,
गाडीको भाडा नबढ्न दिनु होला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ।
बिगारसम्म चाहिँ बढाउनु भयो।
अनि जहाजको भाडाका बारेमा चाहिँ त उ गरौँला। स्वास्थ्य बारेको तयारीका बारेमा मैले भनिसकेँ। अहिले जति पनि घाइते हुनुहुन्छ ती घाइतेहरूलाई चाहिँ त के भने उपचार गर्ने कुरा भइरहेको छ हस्पिटलमा र सम्भावित चाहिँ त जोखिमहरू, सम्भावित महामारीका जुन चाहिँ त सम्भावनाहरू छन् त्यसका बारेमा स्वास्थ्य मन्त्रालय सचेतनापूर्वक काम गरिरहेका स्थिति छ। दीर्घकालीन योजनाको कुरा डुङ्गा पनि थिएन भन्ने कुरा पनि भन्नुभयो। डुङ्गै नभएको त होइन, अब पर्याप्त नभएको स्थिति हुन सक्छ तर डुङ्गै नभएको अवस्था होइन। मैले भनिहालेँ त्यसै खोलामा डुङ्गैबाट चाहिँ त सशस्त्र प्रहरी बलका मानिसहरू चाहिँ त डुबेको पछि आफै चाहिँ त तैरेर स्विमिङ गरेर आएको कुरा भनिहालेँ। त्यसो भएको हुनाले मैले अहिले यति निवेदन गरेँ। एकपटक फेरि मान्य सभापतिजी म के आग्रह गर्न चाहन्छु भने हामी गम्भीर अवस्थामा, संवेदनशील अवस्थामा छौँ। अत्यन्त ठुलो विपद आएको छ। अब यो विपदलाई मा जुन चाहिँ त नागरिकमा पीडा भएको छ यो हामी सबैका लागि त्यो पीडा हो। सबैले चाहिँ त यसमा हामीले एकबद्ध भएर, एकमुष्ट भएर चाहिँ त अगाडि बढ्ने हो। म यहाँ सबै राजनीतिक दलको आदरणीय नेता साथीहरू पनि हुनुहुन्छ। म आग्रह पनि गर्न चाहन्छु, अपिल आह्वान पनि गर्न चाहन्छु, यो विषयमा सबै चाहिँ त दलहरूले पनि आफआफ्नो ठाउँबाट, किनभने विपद भनेको विपद हो, यसलाई हामी सबै एकमुष्ट ढङ्गले चाहिँ त यसमा काम गर्न सक्यौँ भने ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले आदरणीय नेताहरूले, आदरणीय नेतासँग सम्बन्धित पार्टीहरूले पनि यो विपदको अवस्थामा अत्यन्त गम्भीर भएर अत्यन्त धैर्यतापूर्वक चाहिँ त सबैले यसमा चाहिँ त नागरिकहरूको पीडालाई कम गर्ने, नागरिकहरूको पीडालाई सम्बोधन गर्ने किसिमले लाग्दिनु होला भन्ने पनि मैले यही अवसरलाई उपयोग गर्दै त्यति पनि अनुरोध गरेँ। अरू धेरै विषयहरू उठेका छन्, ती विषयहरूमा फेरि अरू अरू ठाउँमा अरू अरू बेलामा पनि छलफल गर्ने बेला आउला, छलफल गरौँला। अहिले म चाहिँ त यही विषयमा केन्द्रित भएँ र पुनः एकपटक चाहिँ त सभापतिजीलाई धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल। छलफलका लागि र सरकारले आफ्ना कुराहरू राख्ने जुन अवसर दिनुभयो, आमन्त्रण गर्नुभयो, त्यसका लागि म सरकारकै तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। मान्य सभापतिजीले सम्माननीय प्रधानमन्त्रीजीले पठाउनु भएको पत्र वाचन गरेर नै सुनाइसक्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीजी संयुक्त राष्ट्र सङ्घको सभामा भाग लिनका लागि जानुभएको हिजो मात्रै फर्किनु भएको छ र त्यसपछि हिजो साँझ पनि हामी मन्त्री परिषदको बैठक बसेर महत्त्वपूर्ण छलफल निर्णयहरू गरेका छौँ र आजको यो बैठकमा सम्माननीय प्रधानमन्त्रीजीले मलाई पनि पत्र पठाएर र मौखिक रूपले पनि यहाँ उपस्थित हुनका लागि मलाई निर्देश गर्नुभएको छ र सम्मानित समितिले पनि बोलाएको हुनाले म उपस्थित भएको छु। यसका लागि म धन्यवाद दिन चाहन्छु र सम्माननीय प्रधानमन्त्री उपस्थित हुन नसक्नु भएको र मलाई पठाउनु भएको पनि म आग्रह गर्न, निवेदन गर्न चाहन्छु। अहिले मुलुकमा विपदको स्थिति छ। असोजको 11-12 गते लगायतको बाढी अविरल वर्षाका कारणले मुलुकमा बाढी, पहिरो र डुबानको ठुलो समस्या उत्पन्न भएको छ। हामी अत्यन्त ज्यादा विपदको स्थितिमा छौँ र म के आग्रह गर्न चाहन्छु भने यो विपदको अवस्थामा हामी सबैले अत्यन्त ज्यादा संयमित, अत्यन्त ज्यादा धैर्यवान भएर हामी सबै मिलेर यो विपदको चुनौतीलाई सम्बोधन गर्नुपर्ने र विपदका कारणले अप्ठ्यारोमा परेका नागरिकहरूको जीवन रक्षा गर्ने र उहाँहरूलाई चाहिँ त सुविस्ता प्रदान गर्ने कुरामा लाग्नुपर्छ भन्ने मलाई लागिराखेको छ। घटनाक्रम र स्थितिका बारेमा म सम्मानित समिति समक्ष के अनुरोध गर्न चाहन्छु। अहिलेको अविरल वर्षाको बारेमा जल तथा मौसम विज्ञान विभागबाट आसन 10 गतेदेखि 13 गतेसम्म मुलुकमा भारी वर्षा हुने, मनसुनी वर्षा हुने पूर्वानुमान गरिएको थियो र 2081 साल असोज 9 गतेका दिनमा जुन मौसम विज्ञान विभागबाट, जल तथा मौसम विज्ञान विभागबाट पूर्वानुमान गरिएको थियो, त्यसै अनुसार मनसुनजन्य विपदको पूर्व तयारीका लागि र प्रतिकार्यको कार्य गर्नका लागि मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्टको बैठक बसी हिमाल क्षेत्रमा जाने पदयात्रीहरूका लागि, कृषि क्षेत्रका लागि र विभिन्न जिल्लाहरूमा रात्रिकालीन बस नचलाउने निर्णय गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई हामीले निर्देश गरेको अवस्था पनि थियो र त्यसरी नै सर्वसाधारण सबै आदरणीय नागरिकहरूलाई सतर्क रहन, अत्यन्त जरुरी अवस्थामा मात्र यात्रा गर्न भनेर पनि समाचारहरू सम्प्रेषण गरिएको अवस्था थियो यो पूर्व तयारीका रूपमा। र यसका साथसाथै अत्यन्त यो के अरे खोज तथा उद्धार र प्रतिकार्यका लागि सुरक्षा निकायहरू र स्वयंसेवकहरूलाई पनि तयारी अवस्थामा रहनका लागि र विपद न्यूनीकरण तथा यसको व्यवस्थापन प्राधिकरणले आवश्यक सूचनाहरू जारी गरेको अवस्था थियो। त्यसकारण हामीले पूर्व तयारी गरेकै अवस्था हो र पूर्व तयारीमा मूलत सूचनाको सम्प्रेषण गर्ने काम र विपद आयो भने त्यसका लागि चाहिँ त प्रतिकार्य गर्ने, खोज तलास गर्ने, राहत उद्धार गर्ने कुराका निमित्त पनि तयारी हालतमा रहने निर्णय हामीले 9 गते नै गरेर सम्बन्धित निकायहरूलाई यसको जानकारी गराइएको अवस्था हो। त्यसपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट 2081 साल असोज 10 गतेको बेहोराको अत्यन्त जरुरी एडभाइजरी जारी गर्ने काम भयो। उक्त एडभाइजरीहरू भाइबरबाट 55,000 व्यक्तिमा र वाट्सएपबाट जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय तहका सबै जनप्रतिनिधिहरूसम्म विभिन्न सञ्चार माध्यम एवं सामाजिक सञ्जालबाट पूर्व चेतावनी र पूर्व जानकारीका रूपमा प्रेषित गर्ने कामहरू पनि भएको छ स्थानीय तहमा पनि र त्यसका सँगसँगै चाहिँ त भाइबरबाट, वाट्सएपबाट र विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रेषित भएको अवस्था हो। र यसमा म सञ्चार माध्यमहरूलाई धन्यवाद पनि दिन चाहन्छु, यो विषयलाई राम्रैसँग सञ्चार माध्यमहरूले पनि प्रेषित गरेको अवस्था थियो। जल तथा मौसम विज्ञान विभागले निरन्तर सतर्कताका लागि सन्देश प्रवाह गरिराखेका थियो। त्यसरी नै यो जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र विपदको चाहिँ त विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण समेतले उपत्यकाका नदीहरूमा जल सतहले खतराको स्तर पार गरेकोले जल पुल पुलेसा तथा वरिपरिका सडकमा नजान र तटीय क्षेत्रमा रहेका बासिन्दालाई सतर्कता अपनाउन 11 गतेका दिनमा पनि जिल्ला प्रशासन कार्यालयहरू र त्यो मार्फत जानकारी गराउने काम भएको स्थिति हो।
राज्य व्यवस्था
अब हामीले चाहिँ त यसरी सूचनाहरू सम्प्रेषण गऱ्यौँ, पूर्व तयारीका लागि सम्बन्धित निकायहरूलाई सतर्क रहनका लागि आग्रह गऱ्यौँ, निर्देशन गऱ्यौँ, निर्णयहरू गऱ्यौँ। यी सबै कुराहरू भएकै अवस्था हो। र अब आश्विन 10 गतेदेखि जुन अविरल वर्षा भयो, यसका कारणले जल सतहहरू, नदीहरूको जल सतहमा एकदमै पानी अत्यधिक मात्रामा बढी भयो र मैले विज्ञहरूबाट पाएको जानकारी अनुसार झन्डै 50 वर्षभन्दा बढी समय यताको सबैभन्दा ज्यादा वर्षाको स्थिति हो भन्ने कुरा जानकारी पाइएको छ। कसैले 54 वर्ष भन्छ, कसैले 50 भन्दा बढी भन्छ। जति भए पनि जे होस् अत्यन्त ज्यादा चाहिँ त एक खालको क्लाउड ब्रस्ट, खास गरेर यो बागमती प्रदेशमा र राजधानीमा एकदमै क्लाउड ब्रस्ट भएको स्थितिले चाहिँ त वर्षा भयो र त्यसले जल सतहहरू चाहिँ त अत्यधिक ज्यादा मात्रामा बढेको स्थिति भयो र देशभरि नै चाहिँ त यसको ठुलो प्रभाव परेको छ। देशका चाहिँ त विभिन्न जिल्लाहरूमा अत्यन्त ज्यादा प्रभाव परेर ठाउँ ठाउँमा चाहिँ त बाढीको समस्या, ठाउँ ठाउँमा चाहिँ त पहिरोको समस्या, कतिपय ठाउँमा डुबानको पनि छ। खास गरेर बाढी र पहिरोको ठुलो समस्या चाहिँ त सिर्जना भयो, जसले अहिलेसम्म चाहिँ त के भने अविरल वर्षाका कारण बाढी पहिरोबाट हालसम्म 218 जनाको मृत्यु भएको हामीसँग जानकारी प्राप्त भएको छ। 218 जनाको 143 जना घाइते भएको अवस्था छ, 27 जना बेपत्ता भएको अवस्था छ भने 4222 जनाको सुरक्षित उद्धार गरिएको छ। नेपाली सेना 222, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले 4222 जनाको र स्वयंसेवक समेतले 4222 जनाको सुरक्षित उद्धार गरेको अवस्था छ। र उद्धार हुनेमा चाहिँ त के भनेपछि विभिन्न ठाउँका मानिसहरू रहनु भएको स्थिति छ। अब यो सुरक्षाकर्मीहरूको परिचालनको स्थितितर्फ नेपाली सेनातर्फ 192 स्थानमा 3906 जना नेपाली सेनाको जनशक्ति परिचालन भएको छ, 6 जना जनशक्ति परिचालन भएको छ र 989 जनाको सकुशल उद्धार गरिएको छ।
3 बजे बैठक बस्छ, 3 बजे बैठक बस्छ है। विभाग 3 बजे विभाग
सशस्त्र प्रहरी बल नेपालतर्फ 12,023 जना जनशक्ति परिचालन भएको छ र 4508 जनाको सकुशल उद्धार गरेको छ। सशस्त्र प्रहरी बलले 4508 जनाको सकुशल उद्धार गरिएको छ तथा नेपाल प्रहरीको 14,802 जना परिचालन भएको अवस्था छ। अब खोज तथा उद्धार कार्यमा अहिले हामी खोज उद्धार र राहतकै अवस्थामा छौँ र खास गरेर हामीले चारवटा विषयलाई अत्यन्त ज्यादा प्राथमिकताका साथ हेरिराखेका छौँ र त्यसमा काम गरिराखेका छौँ। एउटा खोज तथा उद्धार, मानिसलाई खोज्ने उद्धार गर्ने काम अझै बाँकी रहेको छ। अर्को राहत, तेस्रो घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ। राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ। यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेको छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बिपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नोक्सान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ। तराईतिरबाट काठमाडौँ आइराख्नु भयो, काठमाडौँबाट त्यहाँ गइराख्नु भएको धेरै मानिसहरू त्यहाँ रहनु भएको थियो। झन्डै 7000को सङ्ख्यामा त्यहाँ मानिसहरू रहनु भएको थियो। त्यो ठाउँमा नेपाली सेनाले वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल टिम पनि पुर्याएको छ। खाद्यान्न पनि चाहिँ त त्यहाँ तत्काल राहतका लागि खाद्यान्न चाहिँ त हेलिकप्टरबाट त्यहाँ पुर्याइएको छ र सेनाले निरन्तर नेपाली सेनाले त्यहाँबाट हेलिकप्टरबाट बिरामीहरू, घाइतेहरू, खास गरेर औषधि खाइराखेका मानिसहरू, वृद्ध वृद्धाहरू, उहाँहरूलाई चाहिँ त के भनेपछि त्यहाँबाट रेस्क्यु गरेर उद्धार गरेर चाहिँ त बस हुने ठाउँमा धुलीखेलसम्म नेपाली सेनाले ल्याउने गरेको छ। 14 गते साँझसम्ममा 72 पटक चाहिँ त नेपाली सेनाको हेलिकप्टरले उडान गरेर 726 जनाको नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको छ र 14 जनाको शव समेत नेपाली सेनाले ढुवानी गरेको छ र आज पनि नेपाली सेना त्यो काममा लागेको छ।
के ठाउँ र मङ्गल बजार के अरे त्यो ठाउँ मङ्गल के जाऊ जाऊ
खास गरेर रोसी खोलाको किनारमा चाहिँ त काभ्रेमा फसेका मानिसहरू र त्यसका सँगसँगै सिन्धुपाल्चोक, काभ्रेको अरू ठाउँमा पनि चाहिँ त नेपाली सेनाले उद्धारको काम गरिरहेका स्थिति छ। सिन्धुपाल्चोक बाह्र विषय दुर्घटनाका मृतकहरू परेकोमा पनि उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर प्रयोग गरिएको छ। ललितपुरको दक्षिणी भेगमा विपद प्रभावित व्यक्तिहरूको उद्धारका लागि हेलिकप्टर परिचालन गरिएको छ।
राष्ट्रिय सेवाको 2 दिन बन्द गर्नु भन्ने कुरो आयो, तर विवाहमा यो विवाहमा गाडी हिँड्नु सक्दैन भन्ने।
धादिङ र काठमाडौँको सिमानाको झ्याप्ले खोलामा 4वटा सवारी साधनबाट 25वटा लासहरू।